नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमन गर्न चाहन्छु। विक्रम सम्वत 2082 साल 6 महिना 16 गते गुरुबार विजया दशमीको उपलक्ष्यमा समस्त देश विदेशमा रहनुहुने महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सन् 2025 10 महिना 2 तारिक सिद्धार्थ नाम संवत्सर शिशिर दक्षिणायनी शरद ऋतु सूर्योदय बिहान 5:57, सूर्यास्त बेलुकी 5:47 हुनेछ। चान्द्रमान अनुसार आश्विन शुक्ल पक्षको दशमी तिथि 22 घडी 20 पला उपर एकादशी रहेको छ। उत्तर साढा नक्षत्र 0 घडी 58 पला उपर श्रवण। सुकर्म योग 40 घडी 8 पला उपर धृति रहेको छ। वाणिज्यकरण 52 घडी 16 पला उपर भद्रा र भवकरण रहेको छ। चन्द्रमा अहोरात्र मकरमा छन्। चन्द्रमाको गोचर दक्षिण हुनेछ, तर दाहिने चन्द्रमा पारेर पूर्व यात्रा गर्न सक्नुहुनेछ। आज विजयादशमी परेको छ। विशेषतः अभिजित मुहूर्त 12:23 देखि 11:23 देखि 12:08 रहेको छ। त्यसैले विजयादशमीको शुभ साइत अभिजित मुहूर्त अन्तर्गत रहन्छ र उत्तम साइत 11:53 रहेको छ। साथै सम्मुख चन्द्रमा वर्जित र दाहिने चन्द्रमा पारेर पूर्व फर्केर टीकाको साइत गर्न सकिने रहेको छ। राहुकाल दिउँसो 1:30 देखि 3 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थिवृद्धि भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा पुरस्कार र प्रमोसन हुनेछ। नयाँ इष्टमित्र बन्धुबान्धव र सरकार पक्षसँग सम्बन्ध विस्तार हुनेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा पुरस्कार र प्रमोसनको पात्र हुनुहुनेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। वृख राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्म लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक आध्यात्मिक भावना बढेर जानेछ। सम्बन्ध विस्तार हुनेछ। नयाँ र पुराना क्रियाकलापमा मनज्ञ लाभ रहनेछ। विगतको तुलनामा आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा वृद्धि हुनेछ। वृख राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ सगुनको प्रयोग गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्नेछ। खानपिनका कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धनी स्त्री लाभ भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा वृद्धि रहनेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले सहयोग गर्नेछन्। विगतमा रोकिएका र फँसेका क्रियाकलापहरू सम्पन्न हुनेछन्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिला तपाईँकै हातमाथि छ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा मनज्ञ लाभ रहनेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले सहयोग वृद्धि गर्नेछन्। विशेष त शिक्षा सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ।
तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र सगुनमा गर्नुहोला। हर क्रियाकलापमा विगतको अनुपातमा विघ्न बाधाहरू आउन सक्छन्। भौतिक सुख सुविधाको क्रय विक्रय, जग्गा जमिनको मामलामा हात नहाल्दै राम्रो, हाल्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। हर क्षेत्र, पेसा, व्यवसायबाट सकारात्मक प्रतिफलहरू प्राप्त हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले वाणी लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक बलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको ट्रेन्ड बढ्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा सहयोगमा वृद्धि गर्नेछन्। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक मन चङ्गा हुनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक प्रतिफल प्राप्त हुनेछ। मिष्टान्न भोजनको अवसर छ। समाजमा मान सम्मान र प्रतिष्ठा अभिवृद्धि हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ, तर विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोग वृद्धि हुनेछ। स्वदेशमा रहनुहुने जातकको भने वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील जातक खानपिनको खराबीको कारण शारीरिक आलस्यता हुनेछ। हर क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू आउन सक्छन्। आपसमा मनमुटाव र वैमनस्यता बढ्नेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनेछ। आपसमा रमाइलोका साथ जीवन बित्नेछ। हर क्रियाकलापमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। मानेजन र दाजु दिदीको सहयोग र सद्भाव बढेर जानेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।